जय श्री राधे।
जय श्री राधे।
आराम हुनुहुन्छ नि?
एकदम एकदम हजुर।
अहिले यो अब नवरात्र सुरुवात भइरहेको छ।
हजुर।
एउटा हजुर नेपालको चर्चित कथा वाचिका पनि हुनुहुन्छ।
हजुर।
यो दुर्गा चर्चाको बारेमा हजुरका मुखारविन्दबाट केही हामीले श्रवण गर्न पाए, केही जान्न पाए।
हजुर।
हामीले यो दशैंको अवसर पारेर हामी आएका छौँ, हजुर सुन्नु पाए हुन्थ्यो कि?
हजुर। हजुर। सर्वप्रथम त यो नवरात्र भनेको शक्तिको उपासना, शक्तिको अनुष्ठान गर्ने, भगवती जगदम्बा जो भगवान जगदीश्वर जगदाधार सर्वेश्वर परमेश्वर जो परब्रह्म परमात्माले यो संसारको सृष्टि पालन संहार गर्नुहुन्छ, सकल जगतको चाहिँ जसले चाहिँ अब रचना गर्नुभयो, पालन गर्नुभयो, संरक्षण संहार गर्नुहुन्छ, त्यस्ता भगवानलाई पनि साथमा रहेर आफ्ना हरेक मायाद्वारा, क्रियाकलापद्वारा, शक्तिद्वारा जगत चराचरलाई शक्ति प्रदान गर्ने, बल प्रदान गर्ने, ऐश्वर्य प्रदान गर्ने, तेज प्रदान गर्ने, सद्बुद्धि सद्विवेक प्रदान गर्ने आह्लादिनी शक्ति भनेर भनिन्छ जगदम्बा पराम्बा भगवतीलाई। र उहाँको चाहिँ अनेक रूपहरू छन्। उहाँलाई नै महासरस्वती भनिन्छ, विद्या बुद्धि की दाता, ज्ञान की दाता, ज्ञान की अधिष्ठात्री भनेर। उहाँलाई नै महालक्ष्मी भनिन्छ, ऐश्वर्य सकल जगतलाई चाहिँ पालन गर्न, पोषण गर्नको लागि हरेक वस्तुलाई जसलाई जसलाई जे जे को आवश्यक पर्दछ, जस्तो जस्तो वस्तु जस्तो जस्तो पदार्थको आवश्यकता पर्दछ, त्यस्तै त्यस्तै वस्तु त्यस्तै त्यस्तै पदार्थ प्रदान गर्ने, त्यही किसिमले प्रदान गर्ने, जुन भावले जसरी जसलाई आवश्यक परेको छ त्यही भावले चाहिँ सकल जगतलाई सिञ्चित गर्ने, आफ्नो करुणाद्वारा, दयाद्वारा कृपा गर्ने महालक्ष्मीको रूपमा पनि उहाँ नै भइबक्सन्छ। र महामाया भगवती महाकाली जसले सकल जगतलाई, सकल जगतको कर्म देखेर सत्कर्म असत्कर्म ती कर्महरूद्वारा संहार गर्ने, संहार गर्नको लागि भगवानलाई प्रेरणा गर्ने पनि उहाँकै स्वरूप हो। भगवानका हरेक लीलालाई कृष्ण अवतार लिँदा राधा बनेर 16,108 पटरानीको रूपमा रुक्मिणी, सत्यभामा, जाम्बवती आदि आदि अष्टपटरानीको रूपमा कृष्ण अवतार लिँदा उनै जगतजननी उनै पराम्बा भगवतीले अवतार लिइबक्सन्छ। कृष्ण अवतारलाई परिपूर्ण गर्नको लागि, कृष्ण अवतारको लीलालाई व्याप्त गर्नको लागि राम अवतार लिँदा सीता बनेर पनि उनै जगदम्बा जगतजननी आइबक्सन्छ। र त्यस्तै गरी जब जब भगवानले अधर्मको नाश गरेर धर्मको रक्षा गर्नको लागि जुन कुनै अवतार लिइबक्स्यो, प्रत्येक अवतारमा शिवकी शिवा बनेर, पार्वती बनेर, सती बनेर, जगतजननी भगवती बनेर उनै आमा, उनै शक्तिकी अधिष्ठात्री उहाँकै स्वरूप हो। र यो नवरात्र भनेको अझ विशेष हाम्रो श्रीमद् देवी भागवतमा चर्चा पनि आउँदछ कि उहाँकै अनुष्ठान शक्तिको एउटा हामीले वर्षभरि एउटा लौकिक नियमले पनि भन्नुपर्दा वर्षभरि हामीले जुन शक्तिलाई चाहिँ खर्च गरेका हुन्छौँ, चाहे शारीरिक रूपमा होस् चाहे मानसिक रूपमा होस्, हामीले चाहिँ शक्ति चाहिँ खर्च गरिराख्नु पर्दछ। र जुन शक्तिको आधारमा चाहिँ हामी हरेक आफ्नो मन बुद्धि चित्त सबैलाई चलाइरहेका हुन्छौँ, त्यो शक्तिलाई चाहिँ सिञ्चित गर्नको लागि, एकत्रित गर्नको लागि यो नवरात्र, शारदीय नवरात्र, विशेष रूपमा नवरात्र त चार प्रकारका हुन्छन्। हाम्रो यो शारदीय नवरात्र भनेर आश्विनलाई मानिन्छ, चैत्रमा पनि नवरात्र छ, असारमा पनि नवरात्र छ, माघमा पनि नवरात्र पर्दछ। यी चार प्रकारकामा पनि विशेष हामीले चाहिँ धेरैको बुझाइमा यो आश्विनको र चैतको चाहिँ चैत्र महिनाको नवरात्र भनेर हामीले बुझेका छौँ। र विशेष भगवान श्री रामले पनि रावण जस्ता आसुरी प्रवृत्तिका असुरहरूलाई संहार गर्नको लागि यिनै नवरात्रमा शक्तिकी अधिष्ठात्री देवी भगवती उनै योगमाया आदि शक्ति जो योगमायाको मायामा चाहिँ हामी मोहित भएर कहिलेकाहीँ सत्यलाई पनि असत्य जस्तो लाग्दछ, विष्णुर माया भगवती यया सम्मोहितम जगत भनिन्छ, जसको मायामा चाहिँ मोहित भएर हामी भ्रमवश कहिले सत्यलाई असत्य जस्तो ठानिरहेका हुन्छौँ, असत्यलाई सत्य जस्तो ठानिरहेका हुन्छौँ। तिनै शक्तिकी अधिष्ठात्री योगमायाको उपासना गरेर, अनुष्ठान गरेर आफूमा पूर्ण शक्तिले चाहिँ परिपूर्ण भएर भगवान श्री राम स्वयं सीता मातालाई लिनको लागि भनेर लङ्का प्रवेश गरिबक्सेको थियो र त्यहाँ आसुरी प्रवृत्तिहरू रावण जस्ता अनेक प्रकारका असुरहरूलाई, दैत्यहरूलाई संहार गरिबक्सेको 9 दिनसम्म अनुष्ठान गरेर दशमीको दिन विजयादशमी भनेर विजय तिलक हामीले जुन धारण गर्दछौँ, सत असतमाथि सत शक्तिले, अधर्ममाथि धर्मले विजय प्राप्त गरेको भनेर यसरी यो देवी भगवतीको शक्तिको आराधना, अनुष्ठान, उपासना गर्ने समय हो। र अनि अधर्मलाई, आसुरी प्रवृत्तिलाई, हामीभित्र भएको पशुवत भावहरूलाई यहाँ कतिपय अज्ञानवश हाम्रा सज्जन महानुभाव भक्तहरूले नवरात्रको समयमा देवी आमालाई चाहिँ बलि चढाउने भनेर अनेक प्रकारका पशु पंक्षीहरूको हत्या हिंसा गर्नुहुन्छ। तर यो अलिकति हाम्रो बुझाइमा कमी, रूढिवादी परम्परा बुझाउनेले पनि त्यसरी नै बुझाइदिनु भयो, बुझ्नेले पनि त्यसरी नै बुझिदिनु भयो। वेद आदि शास्त्रमा कहीँ पनि हत्या हिंसा गर्नु भनेर भनिएको छैन। पशुम आलभ्यते भनेर भनिएको छ। पशुको स्पर्श गर्नु, आलम्बन शब्दको अर्थ भनेको स्पर्श गर्नु हो र आलभ्यते भनेको पशुलाई चाहिँ छोइदिएर छोडिदिनु। एउटा त्यो यज्ञमा यस्तो अश्वमेध आदि यज्ञ, राजसूय आदि यज्ञहरूमा त्यस्तो विधि पनि हुन्छ कि पशुलाई चाहिँ छोएर छोडिदिने, एउटा त्यो हुन्छ भने अर्को पशुवत भाव जुन हामीभित्र रहेका काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य जस्ता पशुवत भावहरू हुन्छ नि, हाम्रा दुर्बुद्धिहरू, त्यस्ता दुर्भावहरू, दुर्वासनाहरू, अरूप्रति चिताएका अमङ्गल त्यस्ता पशुवत भावलाई चाहिँ हामीले चाहिँ उनै शक्तिकी अधिष्ठात्री, उनै जगत जननी, जगत आमा, संसारलाई करुणा गर्ने, कृपा दृष्टि वर्षाउने, संसारलाई सद्बुद्धि सद्ज्ञान छर्नेवाली आमाको चरण कमलमा म भित्र भएका त्यस्ता पशुवत भावहरू हजुरलाई चढाउँदछु। बलि भनेको चढाउनु हो, अर्पण गर्नु हो। त्यस्ता पशुवत भावलाई चाहिँ मैले हजुरको चरण कमलमा अर्पण गर्दछु भनेर आफूभित्र भएका, किन भन्दा अनुष्ठान गर्ने, व्रत गर्ने अनि व्रत बसेको सार त कुनै पशु पंक्षीको हत्या हिंसा गर्ने त होइन। कुनै जगतजननी आमालाई हामीले प्रार्थना गरिरहेका हुन्छौँ, या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भनेर। सब जो जगत जननी, जो आमा सम्पूर्ण चराचर जगतमा, सम्पूर्ण पशु पंक्षीहरूमा चाहिँ आमाको भावमा रहनु भएको छ कि कुनै आमाले आफ्नो एउटा लाटो छोरा र बाठो छोरा, दुईटा छोरा छोरी छन्, दुईटा सन्तान छन्, बाठा छोरा छोरीले लाटो छोरा छोरीलाई मारेर मेरो अगाडि ल्याओस्, कुटेर मेरो अगाडि ल्याओस् भन्ने आमाको भाव हुन्छ र हुँदैन नि त। त्यस्तै मनुष्य भनेका चेतनशील सर्वश्रेष्ठ प्राणी हुन् भने पशु पंक्षीहरू भनेका अलिकति सोझा साझा अबुझ, उनीहरूले चाहेर पनि कसैप्रति दया गर्न चाहन्छन्, उनीहरूको हृदयमा आउँछ त्यो भाव, आउँदछ भने पनि त्यो भावलाई प्रकट गर्ने सामर्थ्य क्षमता उनीहरूमा हुँदैन। त्यति मात्रै हो, चेतना उनीहरूमा पनि छ, विवेक उनीहरूमा पनि छ, झन् कति वफादार भएर आफ्नो कर्तव्य कति निभाइरहेका हुन्छन्, आफ्ना धर्महरू निभाइरहेका हुन्छन्। जड चेतन स्थावर जङ्गम जति पनि संसारका वस्तु पदार्थहरूलाई हेर्ने हो भने, तर मनुष्य नै आफ्नो कर्मदेखि, आफ्नो धर्मदेखि, आफ्नो कर्तव्यदेखि विमुख भइरहेका छन् र मैले के गर्नुपर्ने, कसो गर्नुपर्ने त्यसलाई चाहिँ जान्न सकिरहेका छैनन्। जान्दा जान्दै पनि अन्जान बनिरहेका छन्, अधर्मको बाटोलाई रोजिरहेका छन्। त्यसैले हामीले प्रार्थना, जुन प्रार्थना गरिरहेका छौँ, या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भनेर जुन प्रार्थना हामीले गर्दछौँ, त्यो प्रार्थनाको भाव पनि हामीले बुझ्नु पर्दछ। मैले के भनेर प्रार्थना गरेको छु, यो श्लोकको अर्थ के हो, यो मन्त्रको अर्थ के हो भनेर त्यसलाई बुझ्यौँ भने हामीले कुनै पनि पशु पंक्षीको पक्कै पनि हत्या हिंसा गर्दैनौँ। र यो शास्त्रमा पनि कुनै पशु पंक्षीको हत्या गरे जगत जननी प्रसन्न हुनुहुन्छ, हाम्रो अनुष्ठान पूर्ण हुन्छ, हाम्रो आराधना पूर्ण हुन्छ भन्ने कहीँ पनि छैन। मा हिंसात सर्वभूतानि भनेर भनिएको छ। हिंसा नगर्नु भनेर वेदादि शास्त्रमा बताइएको छ। हत्या हिंसा गर्नु पाप हो, अधर्म हो। अहिंसा परमो धर्म, अहिंसा नै सबैभन्दा ठुलो धर्म हो भनिएको छ भने झन् यस्तो आमाको उपासना, जगत जननीको, एउटी आमालाई एउटा सन्तानको पीडामा कति धेरै पीडा हुन्छ भने उहाँ त जगतकी जननी हुनुहुन्छ। सारा चराचर जगतको आमालाई, जगतकी आमालाई कुनै आफ्नो सन्तानलाई चाहिँ अर्को सन्तानले ल्याएर मारोस् काटोस् भन्ने कहीँ चाहना हुन्छ र? उहाँलाई नभएको कुरा, नपुगेको कुरा, नभएको कुरा के नै छ र?
सर्वव्यापक भइबक्सन्छ, उहाँसँग सर्वस्व छ। उहाँलाई त चाहिएको केही होइन, केवल आफ्ना भक्तहरूको, आफ्ना सन्तानको प्रेम भाव, यिनीहरूको सद्भाव सद्विचार नै मलाई आवश्यक छ। त्यही सद्भाव नै, सत्प्रेम नै उहाँले प्रतीक्षा गरिबक्सेको, त्यही नै चाहिबक्सेको। नत्र उहाँलाई त सम्पत्ति धन ऐश्वर्य खान लाउन हामीले दिने हो र आमाले हामीलाई दिइबक्सन्छ। उहाँले नै थोरै कृपा दृष्टि वर्षाउँदा हामी परिपूर्ण भइरहेका छौँ भने त्यस्तै आमालाई अरू केही पनि चाहिएको होइन कि हामीले नै हाम्रा लागि हाम्रो सद्बुद्धि आओस्, हामीमा सद्ज्ञान आओस्, हामीमा सद्भाव आओस्। वसुधैव कुटुम्बकम, सम्पूर्ण प्राणीमा चाहिँ आफ्नो भाव, आफू जस्तै भाव, आफूलाई कसैले केही नमिठो दुर्वाच्य वचन बोल्दा जति पीडा हुन्छ, थोरै पनि काट्दा चिमोट्दा गाली गर्दा पिट्दा जति पीडा हुन्छ, अरूलाई पनि त्यस्तै हुन्छ भन्ने त्यो महसुस ममा पनि होस्, हे माता त्यो ज्ञान मलाई दिइबक्सियोस् भनेर त त्यो हिसाबले प्रार्थना गर्ने, त्यो हिसाबले अनुष्ठान गर्ने शक्तिको अनुष्ठान भनेको नै यही हो। र अधर्मलाई चाहिँ जित्नको लागि, अधर्मलाई विनाश गर्नको लागि, असत्यलाई विनाश गर्नको लागि रामले पनि त्यही अनुष्ठान गरिबक्स्यो, कृष्णले पनि त्यही अनुष्ठान गरिबक्स्यो। र हामीले सिक्ने हाम्रा शास्त्र पुराणहरूबाट, हाम्रा इतिहासहरूबाट सिक्ने हामी चाहिँ अनुयायी बन्नुपर्दछ। यस्ता सत्प्रेरणाद्वारा नै हामीले आफूलाई सिञ्चित गर्नुपर्दछ। र नवरात्रको पहिलो दिन हामीले घटस्थापना गर्दछौँ। जुन घटस्थापना जहाँबाट पनि हामीलाई शारीरिक मानसिक दुवै किसिमबाट फाइदा मिलिरहेको हुन्छ। घटस्थापना गरेर, घट भनेको एउटा माटोद्वारा बनिएको पात्र हो। हाम्रो यो शरीर पनि माटोमै गएर मिल्नेवाला हो, भोलि माटो हुन्छ, खरानी हुन्छ। र यो शरीर रूपी घटमा हामीले जमरा यवाङ्कु भनेको अत्यन्तै शुद्ध पवित्र वस्तु, सबैलाई शीतलता प्रदान गर्ने। हेर्नुहोस्, आयुर्वेद शास्त्रले पनि जमराको यति ठुलो महत्त्व बताएको छ कि जमरालाई हामीले जुन टीका लगाएर विजय दशमीको दिन विजय तिलक धारण गरेर शिरमा धारण गर्दछौँ जमरा, त्यो शिरमा धारण गर्नाले मात्रै पनि हाम्रो मस्तिष्कमा शीतलता प्रदान गरिरहेको हुन्छ भने त्यो जमरालाई हामीले नित्य सेवन गर्यौँ भने हामीभित्र भएका जुनसुकै कीटाणु, जुनसुकै प्रकारका रोगहरू जस्ता सुकै ठुला ठुला अहिले त प्रमाणित पनि भइसकेका छन्, क्यान्सरहरू जस्ता, ब्लड क्यान्सरहरू जस्ता यस्ता भयङ्कर रोगहरूलाई पनि निवारण गर्न सक्ने रोग प्रतिरोधात्मक शक्ति, त्यस्तो रोगसँग लड्ने क्षमता जमरामा रहेको हुन्छ। हामीले भित्रबाट ग्रहण गर्दा पनि हामीलाई भित्र शरीरमा पनि फाइदा हुन्छ र मानसिक रूपमा हाम्रो मन मस्तिष्कमा पनि त्यति नै स्मरण शक्तिको वृद्धि हुन्छ, सद्बुद्धि सदचेतनाको सद्विवेकको वृद्धि गराउँदछ जमरा भनेको। र यो घटरूपी शरीरमा हामीले सद्बुद्धि सद्विवेक रूपी जमरालाई सधैँ सिञ्चित गर्नुपर्दछ भन्ने यो भाव पनि एउटा आध्यात्मिक भाव बोकेको घटस्थापना। र घटस्थापना प्रथम दिनबाट नै हामीले शक्तिका देवीका अनेक अनेक विभिन्न रूपहरू हुन्छन्, शैलपुत्री, ब्रह्मचारिणी, यी अनेक रूपहरूलाई आराधना गर्दै उपासना गर्दै गर्दै हामीले 9 दिनसम्म उहाँको अनुष्ठान गरेर अनि उहाँलाई नै अनुष्ठान गरेर सेवा गरेर पूजन गरेर राखिएका अक्षता जुन जमरा हुन्छन् त्यसलाई प्रसाद स्वरूप आफ्ना आफूभन्दा ठुला जो अभिभावकहरू हुनुहुन्छ, माता पिता, दाजु दिदीहरू, उहाँहरूको हस्तकमलबाट आफ्नो निधारमा, आफ्नो ललाटमा विजय तिलकको रूपमा हामीले धारण गर्ने विजयादशमीको दिन हामीले जुन टीका जमरा धारण गर्दछौँ, हाम्रो मन मस्तिष्कमा, हाम्रो शिरमा सदा हाम्रा अभिभावक, हाम्रा मान्यजनहरूद्वारा आशीर्वाद, यही सद्बुद्धि सद्विवेकको लागि र धर्म स्थापनाको लागि, सत स्थापनाको लागि ममा त्यो शक्ति सधैँ प्राप्त भइरहोस्। यो वर्षभरि मैले जे जति कार्य गर्दछु ती कार्यलाई परिपूर्ण सफल बनाउनको लागि मलाई जगदम्बाको यो शक्ति सदा मिलिरहोस् भन्ने त्यो भावले हामीले आशीर्वाद, त्यो टीका प्रसाद ग्रहण गर्दछौँ। र यसरी नै हामीले विजयदशमी नवरात्रलाई धारण गर्नुपर्दछ, चिन्तन मनन गर्नुपर्दछ, यसरी नै बुझ्नुपर्दछ। कुनै पनि पशु पंक्षीको हत्या हिंसा नगरिकन सबैमा सद्भाव सत्प्रेम गरेर बरु ती पशु पंक्षीहरूलाई पनि आफूले खाएको अन्न फल मेवा मिष्ठान्न जे हुन्छ उनीहरूलाई पनि आएका ती पशुपक्षीहरू, नजिक देखिएका पशुपक्षीहरूको स्वागत सत्कार गर्दै, प्रेम गर्दै, अरू प्राणीहरूको पनि त्यसरी नै प्रेम सेवा सम्मान गर्दै गर्दै गर्ने हाम्रो परम्परा हो। हाम्रो हिन्दू वैदिक सनातन धर्मले बताएको वसुधैव कुटुम्बकम, सबैलाई प्रेम, सबैलाई सद्भाव, किनकि हाम्रो हिन्दू धर्म संस्कृति भनेको एउटा ढुङ्गालाई पूजा गर्ने परम्परा हो, माटोलाई पूजा गर्ने, वृक्षलाई पूजा गर्ने, कुकुरलाई पूजा गर्ने, कागलाई पूजा गर्ने। यसपछि आउने दीपावलीको त्यो संस्कारले नै हामीले बुझ्दछौँ। कुनै पनि धर्ममा यस्तो देख्न पाइँदैन। एउटा कुकुरलाई, गाईलाई, गोरुलाई, कागलाई, चराचुरुङ्गीलाई पूजा गर्ने धर्म भनेको केवल हाम्रो हिन्दू वैदिक सनातन धर्ममा नै रहेको छ। त्यसैले यो धर्म भनेको प्रेम बढाउने, सद्भाव बढाउने, सबैमा स्नेह सौहार्द बढाउने हो। यसरी नै हामीले हाम्रो विजयादशमीलाई परिपूर्ण बनाऊ, सफल बनाऊ। यहाँहरू सबैलाई विजयादशमीको तथा दीपावलीको हार्दिक हार्दिक मंगलमय शुभकामना। हजुरहरू सबैको जय होस्, मंगल होस्, कल्याण होस्। अस्तु, जय श्रीमन्नारायण, जय जय श्री राधे श्याम।